इलाका प्रहरी कार्यालय बेलबारीले 19 वर्षीय प्रीति तिम्सिना अधिकारीलाई आत्महत्या गर्न बाध्य बनाएका दुईजनालाई पक्राउ गरेको छ। ऋषिराम भट्टराई र सुन्दरहरैचा 6 बस्ने वर्ष 19 की सञ्जिता निरौला पक्राउ परेका हुन्। मंगलबार पत्रकार सम्मेलन गर्दै प्रीतिलाई आत्महत्या गर्न दुरुत्साहन गरेको आरोपमा ऋषिराम र सञ्जिता पक्राउ परेको प्रहरी उपरीक्षक विश्व अधिकारीले जनाएका छन्। गत 8 गते सुन्दरहरैचा 5 गौशाला स्थित भीमकुमारी ढकालको घरमा डेरामा बस्ने गुरु प्रसाद अधिकारीको श्रीमती प्रीतिले कोठामा सलको पासो लगाई झुन्डी आत्महत्या गरेको प्रहरी उपरीक्षक अधिकारीले बताएका छन्।
अहिले चाहिँ आत्महत्या गरेको केसमा यदि कसैले त्यो आत्महत्या गर्न प्रेरित गरेको छ या दुरुत्साहित गरेको छ भने उसलाई पनि कानुनको दायरामा ल्याएर कारवाही गर्ने व्यवस्था छ। जसअनुसार यो घटना 2076 साल 11 महिना 8 गते 1500 बजेको समयमा सुन्दर हरैचा नगरपालिका 5 गौशाला घर भई यो भीम कुमारी ढकालको घरमा डेरा गरी बस्ने गुरुप्रसाद अधिकारीको श्रीमती वर्ष 19को प्रीति तिम्सिना अधिकारी उहाँले चाहिँ आफ्नै डेरा कोठामा आत्महत्या गरेको घटना घटेको थियो।
दिपा नाम बताउने दार्जिलिङ क्विन फेसबुक आइडी प्रयोग गर्ने ऋषिरामले प्रीतिको गोप्य फोटो पोस्ट गरिदिने भन्दै ब्ल्याकमेल गरी पटक पटक पैसा असुल्ने गरेको कारण आत्महत्या गरेको उपरीक्षक अधिकारीले बताएका छन्।
यसमा दुईजना व्यक्तिको संलग्नता देखिन्छ जोसँग यो मृतक प्रीति तिम्सिनाको केही गोप्य डकुमेन्टहरू हुन्छ, फोटो आदि इत्यादि हुन्छ, जसलाई चाहिँ जसको मिसयुज गरेर उसँग यी व्यक्तिहरूले, यी दुईजनाले पटक पटक पैसा असुल्ने काम गरिरहेको हुन्छ। नभयो भने तेरो गोप्यता हामी भङ्ग गरिदिन्छौँ, फोटोहरू सार्वजनिक गरिदिन्छौँ भनेर।
उपरीक्षक अधिकारीका अनुसार भट्टराईले मागेको पैसा दिन नसकेपछि प्रीतिले आत्महत्या गरेको अनुसन्धानबाट खुलेको छ। ऋषिरामले प्रीतिलाई धेरै पटक पैसा माग्ने गरेको र इटहरी गोर्खा डिपार्टमेन्ट अगाडि पैसा लिन सञ्जितालाई पठाएको अनुसन्धानबाट खुलेपछि सञ्जिता पनि पक्राउ परेको उपरीक्षक अधिकारीले जनाएका छन्। घटनास्थलमा सुसाइड नोट र मृतकको मोबाइल फेला परेको प्रहरीले बताएका छन्।
र यसमा हामीले घटनास्थलमा सुसाइड नोट र यो मृतकको मोबाइल चाहिँ हामीले बरामद गरेका थियौँ र यो दुइटैको एनालाइसिस गर्दाखेरि
सुसाइड नोटमा दार्जिलिङ क्विन फेसबुक आइडी प्रयोग गर्ने दिपा नाम गरेको केटीले फोटो पोस्ट गरिदिने भन्दै ब्ल्याकमेल गरी पटक पटक पैसा असुल्ने गरेको र उक्त मितिमा समेत पैसा मागेकोमा पैसा नभएको कारणले आत्महत्या गर्नु परेको उल्लेख भएको प्रहरीले जनाएको छ।
र यो गर्ने मान्छेहरू एकजना चाहिँ यो दार्जिलिङ क्विन नामबाट फेसबुक आइडी चलाउने यो दिपा भनेर उसले चाहिँ पहिचान गरेकोमा यो चाहिँ सञ्जिता निरौला, यो सुन्दर हरैचा 6 बस्ने वर्ष 19को सञ्जिता निरौला एकजना ऊ र यस्तै प्रकारले यो उसलाई ब्ल्याकमेलिङ गर्ने ऋषिराम भट्टराई भन्ने व्यक्ति।
पक्राउ परेका ऋषिराम र सञ्जितालाई म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
यो दुईजनालाई हामीले आत्महत्याको दुरुत्साहनमा चार्ज गरेर अनुसन्धान गरिरहेका छौँ।